Hello, welcome back to my YouTube channel. आज धेरै दिनपछि फेरि एउटा भ्लग बनाउँदैछु। पिण्डेश्वरी मन्दिरदेखि माथि पञ्चकन्या मन्दिरसम्म भ्लग हुनेछ।
पहिला पहिला जस्तो घरमा घरमा मान्छे छैन है, घटिसक्यो है। के हो, भिडभाडै छैन त पहिला जस्तो।
आइतबार र सोमबार हुन्छ।
शनिबार पनि हुन्छ पहिला। अनि मेला लागेको नि थियो, बोलबम साउन होइन त।
यो चाहिँ पिण्डेश्वरी मन्दिर। के हो तान्दैन के हो?
चार गियरमा छ।
पिण्डेश्वर मन्दिरदेखि हामी चाहिँ दन्तकाली जाँदैछौँ। आज त दिन पनि क्लियर छ यार।
सबै टाढा हेर्नु नि।
आम्मामा, यसरी त तपाईँको त क्लोज स्पिड त गइहाल्छ त हौ। टप गियरमा हिँड्नु नि। यता फेरि कता? ए होइन हौ, यता चुरोट खानु? अँ, हल्का त तान्छ। त्यो त आँखै नभ्याउने ठाउँमा छ अनि।
अनि मौसम क्लियर भएर पो देखेको त।
अँ। ए एउटै ठाउँमा। यो चाहिँ धरान १४ गणेश चोक। हामी चाहिँ यहाँबाट दन्तकाली मन्दिर लाग्यौँ। दन्तकालीदेखि चाहिँ हामी पञ्चकन्या मन्दिर जानेछौँ। यो चाहिँ दन्तकाली।
छ्याङ्ग देखेको है सबै।
क्लियर छ आज दिन है।
कहिले बनेन। पहिला नौराथा याद भयो?
यो चाहिँ धरान १४ दन्तकाली चोक। यो चाहिँ चोक हो। यहाँबाट चाहिँ बुढा सुब्बा मन्दिर पनि पुग्छ र पञ्चकन्या मन्दिर पनि पुग्छ।
जानुहुन्छ यहाँ बुढा सुब्बा।
हामी चाहिँ पञ्चकन्या जाँदैछौँ।
स्वामीको बोर्ड हेर्नु कत्रो।
पञ्चकन्या मन्दिर। यो बाटो चाहिँ अलिक साँघुरो छ। पहिले हामी सानोमा आइरहेको थियौँ यता। यहाँनिर स्पेसली यहाँको माटो चाहिँ प्रायः रातो हुन्थ्यो, अनि यहाँ हामी रातो माटो पनि लिन आउँथ्यौँ।
अलिक चिसो है, चिसो। बाटोमा।
यहाँ चाहिँ 15मा भन्दा माथि 14 चाहिँ डाँडा भएकोले धेरै शीतल छ यहाँ चाहिँ। त्यहाँबाट यहाँ चढ्दा नै धेरै शीतल भएको अनुभव हुन्छ र पनि त्यही भएर मान्छेहरू चाहिँ प्रायः आइरहेको हुन्छ यता चाहिँ।
पञ्चकन्या त पहिलादेखिको डेटिङ स्पोट हो नि त है।
हामी चाहिँ पञ्चकन्या आइपुग्यौँ, पञ्चकन्या गेट। यो देखेको चाहिँ मन्दिर हो। यो मन्दिरको छेउमै बाइक चाहिँ राख्नुपर्छ र यहाँबाट उँभो चाहिँ बाइक लानु दिँदैन।
यही ठाउँमा यही ठाउँमा चाहिँ।
यहाँ चाहिँ बाँदर रहेछ। ए अन्त यो चाहिँ पञ्चकन्या मन्दिर। होइन ठाउँ चाहिँ
यहाँ पाँचैजनाको एउटा फोटो खिच्नु नि त होइन, यहाँ भनेर अनि त्यसपछि है हाम्रो एउटा फोटो लिइदिनु नि त ल।
ए
ए अब।
खानेपानी ट्याङ्की। हामी चाहिँ मन्दिरदेखि अलिक मासतिर एउटा दरबार, भाताभुङ्गे राजाको दरबार भन्थ्यो। यताबाट जान्छ त्यो के रहेछ, त्यहाँ जानुभएको छ साथी कहिले?
पहिला गएको त्यही त छ नि, त्यो भिस्काहरू त गरेको त्यतै त
म पनि जानु त गयो कि। यहाँ त त्यो हररको फिल्म है, हेर्नु नि ए कस्तो आएको छ होइन।
सुटिङ गर्नु होइन। एउटा सुट गर्नु आइरहेछ त अघि।
कोही कोही त बाँदर पनि ह्यान्डसम खालको हुन्छ रहेछ है, कोही चाहिँ हेरी नसक्नु हुन्छ।
यो भर्खरै यसलाई जवानी चढ्दैछ नि त। यी रुखहरू चाहिँ साह्रै बुढो बुढो रहेछ क्या। तल हेर्दा ढलेको त्यत्तिकै छ, यहाँ बुढो भएर ढलेको।
अरे हाम्रो सरकारले उठाउँदैन, हामी फेरि उठायो भने जेल हालिदिन्छ होइन।
त्यसो सिधै हो नि, ख पर्छ।
नभए मलेसियन कार्डहरू किन किन्नु पर्थ्यो, किन्नै पर्दैन।
यहाँ देखाउनु सिन कस्तो मजा सिन क्या, ओह्रालो क्या होइन त।
च्याउ त यता पनि फल्थ्यो होला नि है। ए
यो चाहिँ दुब्लो रहेछ, दुब्लो रहेछ यो चाहिँ फेरि होइन। अघिको चाहिँ बच्चा
माउ त यही त होला नि।
त्यो चाहिँ हो, त्यो चाहिँ यो डन जस्तो छ है।
ए खोइ त्यो दरबार चाहिँ कहाँ हो?
त्यो चाहिँ हो कहाँ डलर छ त, यस्तै ढिस्को हो नि।
यही एरिया? ढिस्कन चाहिँ खै त नि। पहिले त यहाँ हामी पनि आउँथ्यौँ, रातो माटो लिनु आउँथ्यौँ। यहाँ रातो माटो हुन्थ्यो नि त।
उहिले उहिले धरानमा यस्तै त थियो नि। सबै माटोले लिपेको घरहरू, हाम्रो भोटेपुलको सबै माटोको घर चाहिँ लिपेको हाम्रै घर पुरानो।
एक्स्ट्रा रहेछ यो रुख त यार।
यो ठाडो लाइन सबै काठको घर थियो। त्यो माडे घरहरू छ त्यो सब काठको घर।
यो के हो जरा हेर्नु एक्स्ट्रा छैन यो।
यो थाहा छ यो कसरी दुलो भएको थाहा छ?
अह
यहाँको माटो
बँदेलले खाने होला। ए नै माटो
रातो हुन्छ क्या, घर लिप्नुलाई लान्छ क्या। पञ्चकन्याको अनि रातो माटो पहिले यही त हुन्छ।
रातो माटोको खाने हो नि त होइन।
यहाँबाट झऱ्यो भने चाहिँ तेह्र निस्किन्छ होइन माथि। सुनसानमा त खतरा देख्दो रहेछ होइन। एकजना मात्रै आयो भने त कोही छैन भने त साइको लाग्ने रहेछ नि त।
सानो सानो ठाउँ यता कराउँदैछ अलिअलि होइन गाडी।
को हो, कुन हो दरबार यही हो? यो चाहिँ भाताभुङ्गे राजाको दरबार।
झन्डा पनि गरिरहेछ।
अहिले त ढिस्को ढिस्को मात्र होला नि त।
पर स्तम्भ छ क्या?
यही हो त। यो त पछि बनाएको होला। यसलाई नै हो भाताभुङ्गे राजाको दरबार भन्ने। अब हल्का ढिस्कोनाहरू थियो, ढिस्कोनाहरू छ तर सबै घाँसले छेकिएको रहेछ। ऊ यसमा के लेखेको छ? याक्थुङहरूको शिर उठाउने देवीस्थल पो अरे। यो त होइन होला हौ साथी।
दरबार कहाँबाट जे दिशा हो यिनीहरू नै हो नि, यही एरिया हो।
खै यहाँ लेखेकै छैन त नि। आम्मामा। साथी यता मान्छे रहेछ त हौ। ऊ यहाँ माथि पनि छ। के रहेछ त्यो हेरेर।
मान्छे छैन भने त खतरा देख्दो रहेछ है। कस्तो डेन्जर क्या। पुरा टिकटकहरू बनाउँदैछ कि हो। म चाहिँ उभै जाँदैछु, उभै।
तल्लोपट्टि चाहिँ बाटो छ।
कताबाट? वंशज सङ्घ, वंशज सङ्घ। यहाँ टक्क दुई चारवटा यसो है उयोहरू राखिदियो। अब पर्यटकलाई के के मनपर्छ सरकारले,
कुन सरकार?
त्यसले त राखेको राखेको। टुरिज्ममा ध्यान दिनु पऱ्यो क्या, टुरिज्ममा ध्यान दिनु पऱ्यो क्या।
टुरिज्ममा ध्यान दिनु पर्यो, कुरकुरेमा ध्यान दिनु पर्यो।
अनि यो झऱ्यो भने त खुलित्तै घरमा झर्छ कि क्या हो, कुहिएर गइरहेछ सखुवाको यस्तोहरू। यसो सरकारले पनि यसो ढलेको कुहिएकोहरू त होइन जनताले लानु पाउँछ भन्नुपर्ने हो नि त। कुहिएर जान्छ बरु जनतालाई दिइने छैन भनेर। आम्मा यस्तो यस्तो छ आमामा। ए
रुखहरू त लम्बाइ भन्दा पनि चौडाइ पो हेर्दो रहेछ होइन?
अँ गोलाइ
गोलाइ।
कृष्ण बुद्ध।
उरी भन्छ नि यसलाई, के भन्छ?
अँ। अब हामी चाहिँ फर्किनु लाग्यौँ। हामी कहाँ छौँ बताइदिनु नि त्यो चाहिँ।
हामी पञ्चकन्या।
कहाँ अरे?
पञ्चकन्या।
धरान कति?
14।
14 भेट्छ?
14 भेट्छ नि, त्यो डाँडा हो नि। यहाँतिर उता पो 13 त। उता 15।
यो तल चाहिँ 13 होला होइन?
यता सेती खोला भयो भने यता 15 भेट्यो। यो डाँडा त अनि पञ्चकन्या 14 हो नि।
यस्तो त फेरि चारले पनि हानेको छ नि त।
यो डाँडा चाहिँ पञ्चकन्या।
हस् त, यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा।
एकछिन यहाँ विश्राम गरौँ होला।
हामी चाहिँ गल्यौँ, एकछिन विश्राम गर्छौँ। हस् त, नेक्स्ट भिडियोमा भेटौँला। Okay bye. खै साथी, बाई हानिदिनु त।
ल खै बाई बाई हाम्रो साथीको भ्लगमा।